रामप्रसाद राईको बारेमा हामीले पटक पटक हरेक वर्ष उहाँको जन्म जयन्तीको अवसरमा, मुक्ति दिवसको अवसरमा हामीले छलफलहरू विमर्शहरू गर्दै आएका छौँ। उहाँका योगदानहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ र उहाँलाई आजको मितिसम्म राष्ट्रले सम्मान गर्न सकेन, कदर गर्न सकेन भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। थुप्रै लेखहरू, आलेखहरू, थुप्रै कृतिहरू उहाँको नाममा प्रकाशित भएका छन्, प्रकाशित हुँदै आएका छन्। आजै पनि प्यानलिस्ट डिस्कसनको निम्ति यहाँ विद्वत मल्ल वर्गहरू यहाँ उपस्थित हुनुभएको छ। चर्चा परिचर्चा हुने नै छ। साँच्चै नै राष्ट्रले उहाँलाई आजको मितिसम्म आइपुग्दै गर्दा उचित ढङ्गबाट उहाँलाई सम्मान गर्न नसक्नु वास्तवमै एउटा दुःखद भनौँ या हामीले उहाँका प्रति अहिलेसम्म एउटा सम्मान दिन नसक्नु अलिकति अप्ठ्यारो एउटा महसुस गर्नुपर्ने स्थिति हामी आफैमा त्यो बनेको छ। नेपालको संविधान 72 सालमा जारी भइसके पश्चात बनेको सरकार र त्यस सरकारको सूचना तथा सञ्चार मन्त्री र सरकारको प्रवक्ताको हैसियतमा मैले तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीसँग पटक पटक छलफल गरेको थिएँ। सञ्चार मन्त्रीको हैसियतबाट गर्नुपर्ने सम्मान र काम मैले गरेँ नै, अघि पनि चर्चा गर्नुभयो। उहाँको जीवनीमा आधारित वृत्तचित्र निर्माण गर्नेदेखि लिएर हुलाक टिकट प्रकाशन गर्ने कुरादेखि लिएर प्रतिष्ठानलाई सहयोग गर्ने कुरादेखि लिएर आदि तपसिलका कामहरू हामीले गर्यौँ नै, तर त्यति बेला हामीले उहाँलाई उचित ढङ्गबाट सम्मान गर्ने कुराको छलफल र सल्लाह गर्दा गर्दै पनि हामीले त्यस 9-10 महिनाको बिचमा हामीले उचित निर्णय हामीले लिन सकेनौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो उहाँलाई शहीदको लिस्टमा राखेर अरूको मतलब यो चाहिँ राष्ट्रिय विभूतिको लिस्टमा चढाएर मात्रै उहाँलाई पुग्दैन, उहाँलाई विशेष ढङ्गले राज्यको तर्फबाट सम्मान गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो। त्यो भनाइ अनुरूप हामी लामो एउटा छलफल गर्न चाहन्थ्यौँ, तर त्यो छलफल पनि हामीले गर्न सकेनौँ। 74 सालमा म केन्द्रबाट प्रदेशतिर गएँ। प्रदेशको मतलब चाहिँ तत्कालीन 1 नम्बर प्रदेश, वर्तमान कोशी प्रदेशको संस्थापक मुख्यमन्त्री भएर मैले 3.5 वर्ष काम गरेँ। केन्द्रमा सरकार बन्यो, हाम्रो नै बन्यो, प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुभयो। 3.5 वर्ष समय पनि लामै नै थियो। त्यसबिचमा हामीले केही न केही निर्णय गर्न सक्नु पर्थ्यो, त त्यति बेला पनि हामीले केही निर्णय हामीले लिन सकेनौँ। अलिकति अप्ठ्यारो महसुस म स्वयंलाई पनि लागिराखेको छ यहाँहरूको बिचमा आज उपस्थित भएर बोलिरहँदाखेरि। तपसिलका केही कामहरू हामीले गऱ्यौँ। मुख्यमन्त्रीको हैसियतबाट मैले गर्नुपर्ने कामहरू उहाँको सम्झनामा, स्मृतिमा, सम्मानमा मैले के गरेँ, नीति वक्तव्यमा, कार्यक्रममा, बजेटमा उहाँलाई सम्बोधन गर्ने काम भयो। तर जे आज यहाँ यस मञ्चबाट पनि आयोजक संस्थाले, प्रतिष्ठानले जे कुरा उठान गरेको छ र वक्ताहरूले पनि आज जोड दिनुहुनेछ, त्यस विषयमा हामीले केही ठोस एउटा टुङ्गोमा पुग्न सकेनौँ।